के तपाईलाई थाहा छ? हातमा एउटा सामान्य स्मार्टफोन अनि स्क्रिनमा एउटा क्लिक, बस यति नै काफी छ एउटा युवाको भविष्य क्षणभरमै खरानी हुन र देशको अर्बौं रुपैयाँ राज्यको आँखा छली गर्दै विदेशी एजेन्टको गोजीमा पुग्न। तपाईँ हामीले हेर्ने टिकटकको भिडियो, युट्युब स्ट्रिम र फेसबुकका पोस्टमा देखिने केही स्टारहरू वास्तवमा यो देशका युवालाई अनलाइन जुवाको दलदलमा धकेल्ने डिजिटल दलाल बनिरहेका छन्। 1xBet, Melbet जस्ता प्रतिबन्धित अनलाइन बेटिङ एप, क्रिप्टो करेन्सी र डिजिटल हुन्डी यी केवल एप्लिकेसन वा सामान्य साइट मात्र होइनन्। यी नेपालको पुँजी विदेश पलायन गराउने र युवा पुस्तालाई मानसिक तथा आर्थिक रूपमा कङ्गाल बनाउने अदृश्य खेल मैदान हुन्। कसरी एउटा सामान्य एपले नेपालका हजारौँ युवाको भविष्य बिगारिरहेको छ? डिजिटल हुन्डी र वालेटको प्रयोग गरेर कसरी दैनिक करोडौँ रुपैयाँ नाका पार हुँदैछ? आउनुहोस् आजको दि इम्प्याक्टमा बुझ्ने प्रयास गरौँ। नेपालको मुलुकी अपराध संहिता 2074 को दफा 125 अनुसार कुनै पनि प्रकारको जुवा वा सट्टाबाजी पूर्णतः गैर कानुनी छ। तर काठमाडौँका गल्लीदेखि सुदूरपश्चिम र सुदूरपूर्वका कुना काप्चासम्म आज जुवा प्रत्येक युवाको गोजीमा छ। यो गैरकानुनी धन्दा कसरी चल्छ? काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2080 जेठ र असारमा चलाएको अपरेसन 1xBetले यसको सञ्चालन मोडल स्पष्ट पारेको थियो।
1xBet हाम्रोमा गैर कानुनी हो। कारोबारीहरू जो कारोबार गर्नुहुन्छ उनीहरूलाई कारबाहीको प्रक्रियामा ल्याएर अहिले अनुसन्धानको चरणमा रहेको अवस्था पनि छ। र हामीले यो चाहिँ अनुसन्धानकै हिसाबमा पनि यो खेलाउने र खेल्ने बिच मात्रै पनि होइन, यहाँ यो खेल्नलाई प्रोत्साहन गर्ने पनि मान्छेहरूको पनि उत्तिकै हात हुने अवस्था हाम्रो अनुसन्धानमा देखियो। त्यसैले गर्दा हामीले यो प्रमोसन गर्ने 1xBet लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको।
विदेशमा सर्भर राखिएका सट्टाबाजी कम्पनीहरूले सोझै नेपालमा काम गर्दैनन्। उनीहरूले नेपालभित्रै मास्टर एजेन्ट र लोकल एजेन्टको सञ्जाल बनाउँछन्। यी एजेन्टहरूले सर्वसाधारण विद्यार्थी वा ज्यालादारी मजदुरहरूलाई थोरै पैसाको लोभ देखाएर उनीहरूको नागरिकता र सिम कार्ड हात पार्छन्। तिनी नक्कली कागजातका आधारमा डिजिटल वालेट र विभिन्न बैङ्कका सयौँ नक्कली खाताहरू खोलिन्छन्। सट्टाबाजी खेल्ने युवाहरूले ती एजेन्टको वालेटमा पैसा पठाउँछन्। एजेन्टले त्यसको साटो एपभित्र डिजिटल पोइन्ट हालिदिन्छन्। जित्दा होस् वा हार्दा अन्तिममा सङ्कलित नेपाली रुपैयाँ P2P trading मार्फत क्रिप्टो करेन्सीमा परिणत गरिन्छ अनि नेपाल राष्ट्र ब्याङ्कको वित्तीय प्रणालीलाई पत्तै नदिई क्षणभरमै त्यो पैसा नेपाल बाहिरिन्छ। यो जुवा मात्र होइन, यो राज्यको अर्थतन्त्रमाथिको सङ्गठित डिजिटल डकैती हो। यो अवैध सट्टाबाजी र हुन्डीले नेपालको समग्र अर्थतन्त्रको मेरुदण्ड भत्काइरहेको छ। नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने रेमिट्यान्समा टिकेको छ, तर हुन्डीको सञ्जालले त्यो रेमिट्यान्सलाई ब्याङ्किङ प्रणालीभित्र पस्नै दिँदैन। विदेशमा श्रम गर्ने नेपालीले कमाएको विदेशी रकम सोझै विदेशमै रहेका हुन्डी एजेन्ट र सट्टाबाजी कम्पनीका मालिकहरूले लिन्छन्। त्यसको बदलामा नेपालमा रहेका परिवारलाई सट्टाबाजीबाट सङ्कलन गरिएको अवैध नेपाली रुपैयाँ बुझाइन्छ। यसको प्रत्यक्ष असर नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा सञ्चितमा पर्छ। देशलाई आवश्यक औषधि, इन्धन र प्रविधि आयात गर्न चाहिने डलरको खाता सुक्दै जान्छ। औपचारिक ब्याङ्किङ च्यानलबाट पैसा आउँदा राज्यले विदेशी मुद्रा प्राप्त गर्छ र बैङ्कहरूले सेवा शुल्क तथा कर बुझाउँछन्। तर हुन्डी र क्रिप्टो सट्टाबाजीबाट वर्षेनी सञ्चालन हुने अवैध कारोबारबाट राज्यले एक रुपैयाँ पनि राजस्व पाउँदैन। सबैभन्दा डरलाग्दो पक्ष के हो भने हुन्डी र क्रिप्टो मार्फत हुने अवैध धनको ओसार पसार नियन्त्रण गर्न नसकेकै कारण नेपाल ग्रे लिस्टमा राखिएको छ। हुन्डी र अनलाइन बेटिङ कुनै सामान्य वित्तीय अपराध मात्र होइन, यी नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कङ्गाल र आर्थिक नाकाबन्दीको दिशामा धकेल्ने आर्थिक राष्ट्रघात हुन्। यो कालो धन्दालाई वैधानिकताको आवरण दिने र विस्तार गर्ने मुख्य हतियार सामाजिक सञ्जालका सेलिब्रेटी, युट्युबर, इन्फ्लुएन्सर र गेमर बन्ने गरेका छन्। 2080 असारमा नेपाल प्रहरीको अपराध अनुसन्धान कार्यालयले 1xBetको विज्ञापन गरी अनलाइन जुवा प्रवर्धन गरेको अभियोगमा कलाकार तथा युट्युबरहरूलाई पक्राउ गरेको थियो।
प्रहरी अभियोग पत्र अनुसार यी कलाकारहरूले आफ्ना युट्युब भिडियो र सामाजिक सञ्जालमा 1xBetको प्रोमो कोड राखेर दर्शकहरूलाई बेटिङमा आकर्षित गर्छन्। त्यसबाट उनीहरूले क्रिप्टो वा भारतीय एजेन्ट मार्फत महिनाको लाखौं रुपियाँ कमिसन लिने गरेको अनुसन्धानबाट पुष्टि भएको थियो। मानिस फेरियो होला, तर यसको शैली अझै फेरिएको छैन। थोरै कमिसनको लोभमा आफ्ना दर्शकको भविष्य जुवाको खालमा बेच्ने यो कस्तो नैतिकता हो? अरबौंको विज्ञापन र अवैध आर्थिक कारोबारमा कलाकारहरूको नाम जोडिनुले थोरै कमिसन वा पैसाको लाभमा हाम्रा सेलिब्रेटीहरूले युवा पुस्ताको भविष्य जुवाको खालमा बेचिरहेका छन् भन्ने प्रश्न हुन्छ। सेलिब्रेटीहरू त केवल विज्ञापन गर्ने मुखौटा मात्र हुन्। यो धन्दाका पछाडि अरबौं रुपियाँको हुन्डी कारोबार गर्ने मास्टर एजेन्टहरू सक्रिय छन्। प्रहरी अनुसन्धान अनुसार कैलालीका दिनेश खड्का नाम गरेका व्यक्तिले मात्रै 1xBetको मास्टर एजेन्ट बनेर 64 करोड 94 लाखको अवैध कारोबार गरेको पाइयो। उनले आफ्नी श्रीमती र नजिकका साथीहरूका नाममा 12वटा भन्दा बढी बैङ्क खाता र डिजिटल वालेट खोलेर यो कारोबार सञ्चालन गरेका थिए। त्यसैगरी काठमाडौँ र अन्य जिल्लाबाट पक्राउ परेका एजेन्टहरूको कुल कारोबार हिसाब गर्दा 7 अर्ब 40 करोड रुपियाँभन्दा बढीको सट्टाबाजी धन्दा छताछुल्लो भयो। यस्ता एजेन्टहरूले नेपाली डिजिटल वालेटबाट पैसा सङ्कलन गर्छन् र बिनान्स जस्ता क्रिप्टो एजेन्ट मार्फत खरिद गरेर विदेशी सट्टाबाजीहरूलाई पठाउँछन्। यो भनेको नेपालको आधिकारिक ब्याङ्किङ च्यानललाई बाइपास गरी चलाएको समानान्तर कालो अर्थतन्त्र हो।
नयाँ सरकार गठन भएसँगै बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले 100 बुँदे सुशासन सुधार कार्ययोजना पारित गर्यो, जसको 42औं बुँदामा स्पष्ट भनिएको थियो, अनलाइन बेटिङ एप र सम्बन्धित वेबसाइटहरूलाई 24 घण्टाभित्र पूर्ण रूपमा बन्द गराइनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन लगतै नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकहरू आक्रामक रूपमा मैदानमा उत्रिए। प्राधिकरणले विशेष टास्क फोर्स नै गठन गरेर थ्रेट इन्टेलिजेन्स टुल मार्फत 2,23,000 भन्दा बढी अनलाइन सट्टाबाजीका डोमेन, आइपी एड्रेस र एप लिङ्कहरू ब्लक गरिसकेको छ। प्राधिकरणले गिटहब मार्फत सर्वसाधारणबाट समेत अवैध साइटहरूको रिपोर्टिङ लिइरहेको छ। तर सरकारको यति कडा निर्देशन र 2 लाखभन्दा बढी साइट ब्लक हुँदा पनि यो धन्दा किन रोकिएन? किनकि अझै पनि मोबाइलमा यी एपहरू सहजै चलिरहेका छन्। यसका पछाडि प्राविधिक र कानुनी जटिलताहरू छन्। 1. मिरर डोमेनको प्रयोग। प्राधिकरणले 1xBet block गर्न साथ अन्तर्राष्ट्रिय सट्टाबाजीहरूले सेकेन्डभरमै त्यस्तै देखिने हजारौँ नक्कली वा मिरर डोमेन सिर्जना गर्ने गर्छन्। एउटा बन्द गर्दा 10वटा नयाँ नाममा उही एप खडा हुन्छ। 2. भिपिएनको अनियन्त्रित प्रयोग। नेपालमा साइट ब्लक गरे पनि प्रयोगकर्ताहरूले मोबाइलमा निशुल्क पाइने भिपिएन अन गरेर आफ्नो आइपी एड्रेस अन्य देशको देखाउँछन् र प्रतिबन्धित साइटहरू सजिलै खोल्छन्। व्यक्तिगत स्वतन्त्रता र डेटा सुरक्षाका कारण राज्यले 100% भिपिएन प्रतिबन्ध लगाउन प्राविधिक रूपमा कठिन हुन्छ। 3. टेलिग्राम र एप मार्फत अफ स्टोर पहुँच। यी एपहरू गुगल प्ले स्टोर वा एप्पल एप स्टोरमा उपलब्ध हुँदैनन्। सट्टाबाजहरूले टेलिग्राम च्यानल र फेसबुक ग्रुप मार्फत सोझै एप फाइल पठाएर प्रयोगकर्ताको मोबाइलमा एप इन्स्टल गर्न लगाउँछन्, जसलाई आइएसपीहरूले नेटवर्क लेभलमा रोक्न सक्दैनन्। 4. समानान्तर बैङ्किङ र क्रिप्टो हुन्डी। साइट ब्लक गरे पनि नेपालभित्रै रहेका एजेन्टहरूले व्यक्तिगत क्युआर कोड, डिजिटल वालेटका नक्कली एजेन्ट आइडीबाट सोझै पैसा लिने दिने काम निरन्तर जारी राखेका छन्। अनलाइन जुवा र बेटिङको केवल साइट ब्लक गरेर वा 24 घन्टे निर्देशन जारी गरेर रोकिने समस्या होइन। जबसम्म नेपालका बैङ्क र वालेटबाट हुने सन्दिग्ध वित्तीय कारोबार सोझै ट्र्याक गरिँदैन र P2P crypto हुन्डीको सञ्जाल तोडिँदैन, तबसम्म डिजिटल पर्खालहरू यसरी नै भत्किरहनेछन्।
नेपालमा हुन्डी कुनै हिजो अस्ति भर्खर भित्रिएको नयाँ शब्द वा अचानक सुरु भएको धन्दा होइन। इतिहासलाई फर्केर हेर्ने हो भने आधुनिक बैंकिङ प्रणाली सुरु हुनुभन्दा अघि अर्थात् मल्लकाल र राणाकालमै काठमाडौँ र भारत तथा तिब्बतबीच व्यापार गर्ने व्यापारीहरूले विश्वासका आधारमा रकम स्थानान्तरण गर्न हुन्डी प्रणालीको प्रयोग गर्थे। तर दशकौं अघि व्यापार सहज बनाउन सुरु भएको त्यो परम्परागत हुन्डी आज सङ्गठित वित्तीय अपराधमा रूपान्तरण भइसकेको छ। वैदेशिक रोजगारीको लहरसँगै खाडी, मलेसिया र कोरिया पुगेका लाखौं नेपाली युवाहरूले पठाउने रेमिट्यान्सलाई बैंकिङ प्रणाली बाहिरै रोक्न हुन्डी एजेन्टहरूले सञ्जाल विस्तार गरे। अनि जब प्रविधिको विकाससँगै क्रिप्टो करेन्सी र 1xBet जस्ता अनलाइन सट्टाबाजी एपहरूको प्रवेश भयो, तब यो पुराना हुन्डी सञ्चालकहरूका लागि सुनमा सुगन्ध साबित भयो। सट्टाबाजी एपले नेपाली युवाहरूबाट सङ्कलन गरेको अर्बौं नेपाली रुपैयाँ हुन्डी एजेन्टहरू कहाँ पुग्छ। त्यही पैसा हुन्डी एजेन्टहरूले वैदेशिक रोजगारीमा रहेका युवाका नेपाल स्थित परिवारलाई बाँड्दछन्।
अनि वैदेशिक रोजगारमा रहेका युवाले कमाएको रियल वा डलर सोझै विदेशमा रहेका सट्टाबाजी कम्पनी र क्रिप्टो एजेन्टको खातामा जम्मा हुन्छ। अर्थात् न त वैदेशिक मुद्रा नेपाल भित्रिन्छ, न त नेपालबाट औपचारिक रूपमा बाहिरिन्छ। कानुनले पूर्णत प्रतिबन्ध लगाएको यो धन्दाले अहिलेसम्म कसरी जडा गाडेर बस्यो? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धान अनुसार सुन तस्करी र हुन्डी कारोबारमा नेपालकै अनुमति प्राप्त डिजिटल भुक्तानी कम्पनीहरू सोझै जोडिएका थिए। पे वेल नेपाल र सजिलो पे जस्ता नेपाल राष्ट्र बैङ्कबाट लाइसेन्स प्राप्त भुक्तानी प्रदायक कम्पनीहरूबाट मात्रै 94 अर्ब रुपैयाँ भन्दा बढीको अवैध हुन्डी कारोबार भएको तथ्य सार्वजनिक भएको थियो। राज्यकै अनुमति पत्र बोकेका संस्थाभित्र बसेर अर्बौंको अवैध धन्दा चल्दा पनि नियमनकारी निकाय नेपाल राष्ट्र बैङ्कको वित्तीय जानकारी एकाइ र राष्ट्र बैङ्कका अनुगमन अधिकारीहरू वर्षौंसम्म आँखा चिम्लेर बस्नु केवल लाचारिता मात्र थिएन, यो त प्रत्यक्ष संरक्षण र सेटिङको नतिजा थियो। जुन डिजिटल वालेटहरू अहिले बन्द गरिएका छन्, हुन्डी र सट्टाबाजीको मुख्य स्रोत गैरकानुनी आम्दानी, सुन तस्करी र राजस्व कर छलीसँग जोडिएको छ। नेपालमा सीमा नाकाबाट हुने न्यून बीजकीकरणको फरक रकम भुक्तानी गर्न व्यापारीहरूले हुन्डीकै प्रयोग गर्छन्। भन्सार नाका, त्रिभुवन विमानस्थल अध्यागमन र सुरक्षा निकायका उच्च अधिकारीहरूसम्म पहुँच नपुगी यति ठूलो परिमाणमा हुन्डी र सट्टाबाजी सञ्चालन हुनै सक्दैन। तर नेपाल सरकारले अनुसन्धान अधिकारीहरूलाई दबाब दिने, सीआईबी र राजस्वका निष्पक्ष अनुसन्धानकर्ताहरूको समय अगावै सरुवा गर्ने र उच्च राजनीतिक नेतृत्व जोडिएका नाइकेहरूलाई पक्राउ नगरी साना एजेन्टहरूलाई मात्रै मुद्दा सीमित गर्ने परिपाटी बसालेको छ। यसले के स्पष्ट पार्छ भने नेपालमा हुन्डी र सट्टाबाजी एपहरू प्रविधिको कमजोरीका कारण मात्र टिकेका होइनन्। यी राज्यका पहुँचवाला भन्सारका हाकिम, बैंकिङ नियामकका अधिकारी र राजनीतिक नेतृत्वको मन स्वीकृति र आर्थिक लाभका कारण जरा गाडेर बसेका हुन्।
सट्टाबाजी केवल जुवामा सीमित छैन। यो नेपालको विदेशी मुद्रा सञ्चित र समग्र अर्थतन्त्र ध्वस्त पार्ने डिजिटल हुन्डीसँग पनि जोडिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 2078 माघ 9 गते सूचना जारी गर्दै क्रिप्टोकरेन्सी, हाइपर फन्ड र अनलाइन बेटिङलाई पूर्णतः गैर कानुनी घोषणा गरेको थियो। तर प्रविधिको दुरुपयोग रोक्न राज्य संयन्त्र कति फितलो छ भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। सट्टाबाजीबाट असुल गरिएको अर्बौँ नेपाली रुपैयाँ P2P trading मार्फत क्रिप्टोकरेन्सीमा रूपान्तरण गरिन्छ। यो कारोबारमा न त भन्सार छ न त कुनै कर। नेपाल राष्ट्र बैङ्कका अनुसार वर्षेनी अर्बौँ रुपैयाँ बराबरको विदेशी मुद्रा यसै गरी अवैध बाटोबाट बाहिरिरहेको छ। एकातिर देशमा विदेशी मुद्राको सञ्चित घट्ने जोखिम हुन्छ, अर्कोतिर व्यापार घाटा र शोधनान्तर घाटा बढ्छ। राज्यले प्राप्त गर्ने अर्बौँको राजस्व गोलमटोल हुन्छ अनि तस्कर र दलालहरू डिजिटल संसारका अर्बपति बन्छन्। यो सट्टाबाजीको महामारीले हाम्रो सामाजिक मूल्य मान्यता, इमान्दार श्रम संस्कृति र नेपाली समाजको नैतिक जगमा पाइरहेको गहिरो इम्प्याक्टको हिसाब कसले गर्ने? यो धन्दाले नेपाली समाजमा दशकौँदेखि कायम रहेको मेहनत, पसिना र निरन्तर प्रयासबाट कमाउनु पर्छ भन्ने आधारभूत श्रम संस्कृतिलाई नै जरैदेखि ध्वस्त पारिदिएको छ।
आज कलेज पढ्दै गरेका वा भर्खरै आफ्नो करियर सुरु गरेका लाखौं युवाहरूमा एउटा कडा र घातक विष फैलिएको छ। दिनभर मेहनत गरेर वा महिनाभरि पसिना बगाएर 30-40 हजार कमाउनु बेकार हो। मोबाइलको स्क्रिनमा एउटै क्लिक र एउटै प्रेडिक्सन मिल्यो भने एकै रातमा लाखौं कमाउन सकिन्छ भन्ने सर्टकटको मानसिकताले युवाहरूलाई उत्पादकत्व र बौद्धिक कामबाट पूर्णत विमुख बनाएको छ। देशको भविष्य सम्हाल्नुपर्ने 25-30 वर्ष उमेर समूहका युवाहरू आज कुनै नयाँ सिप सिक्न, उद्यमशीलतामा लाग्न वा अध्ययन गर्न छोडेर 24 घण्टा कुन टोलीले जित्छ र कति ओड्स पाइन्छ भन्ने अदृश्य भ्रमको पछि दौडिरहेका छन्। नतिजा स्वरूप समाजमा इमान्दार श्रमप्रतिको सम्मान शून्यमा पुगेको छ र हामी एउटा यस्तो परजीवी र जुवाडे समाज निर्माण गरिरहेका छौँ जसले मेहनत होइन, केवल भाग्य र जुवाको खालमा आफ्नो भविष्य खोजिरहेको छ। यो सामाजिक इम्प्याक्ट केवल युवाको सोचमा मात्रै सीमित छैन, यसले हाम्रो गाउँघर र सहरका स्थानीय वित्तीय साङ्लोलाई नै धराशय बनाएको छ। कुनै समय स्थानीय बजारमा घुम्ने सानातिना व्यापारमा लगानी हुने र सहकारी र बैङ्कहरूमा बचतका रूपमा जम्मा हुने पैसा आज सोझै 1xBet र क्रिप्टोका एजेन्टहरूको वालेटमा पुगेर गायब भइरहेको छ। अर्थात् अनलाइन सट्टाबाजीले कुनै एउटा व्यक्तिलाई मात्र टाट पल्टाएको छैन, यसले त सिङ्गो स्थानीय बजार र अर्थतन्त्रको चक्रलाई नै एउटा नदेखिएको अदृश्य धागोले बाँधेको छ।
परम्परागत जुवा वा रक्सीको लत लागेका मानिसलाई परिवार र समाजले उसको बाहिरी गतिविधि, चालढाल र सङ्गतबाट सजिलै चिन्न सक्थ्यो। तर अनलाइन बेटिङले जुवाको खाललाई मानिसको गोजी, बन्द कोठा र सिरानी मुनि पुर्याइदिएपछि नेपाली परिवारभित्रै एउटा कहाली लाग्दो अदृश्य अविश्वासको पर्खाल खडा भएको छ। आज छोराले बुवाको अवकाशपछिको पेन्सन खाताबाट लाखौं रुपियाँ गायब पारिदिएका घटनाहरू अनगिन्ती छन्। श्रीमानले श्रीमतीको सुनका गहना र बचत बैङ्कलाई पत्तै नदिई सट्टाबाजीमा सुवा बनाएका उदाहरणहरू हाम्रो समाजमा छताछुल्ल भइसकेका छन्। जबसम्म परिवारलाई यो सत्य थाहा हुन्छ त्यति बेलासम्म घरखेत लिलाम हुने अवस्थामा पुगिसकेको हुन्छ। यसले परिवारभित्रको दशकौं पुरानो पारस्परिक भरोसा, सुरक्षाको भावना र आत्मीयतालाई पूर्णतः समाप्त पारिदिएको छ। आज सम्बन्ध विच्छेद, पारिवारिक विखण्डन र वृद्ध आमा बुवा सडकमा पुगेको एउटा प्रमुख अदृश्य कारण तिनै अनलाइन बेटिङ एपहरू बनिरहेका छन्। सबैभन्दा डरलाग्दो र भयावह पक्ष के छ भने सट्टाबाजीको यो दलदलले हाम्रा युवाहरूलाई सोझै सङ्गठित अपराध र साइबर अपराधको अखडातर्फ धकेलिरहेको छ। प्रहरीको साइबर ब्युरोमा दर्ता भएका हालैका उजुरीहरूलाई विश्लेषण गर्दा अनलाइन सट्टाबाजीमा पैसा हारेका कलिला युवाहरू नै आज फेसबुक, इन्स्टाग्राम अकाउन्ट ह्याकिङ, नक्कली क्युआर कोड बनाएर सोझै नागरिकलाई ठगी गर्ने, नक्कली वालेट अकाउन्ट बनाएर क्रिप्टो हुन्डी सञ्चालन गर्ने र अन्य नागरिकको केवाइसी दुरुपयोग गरेर वित्तीय अपराध गर्ने डिजिटल अपराधमा रूपान्तरण भइरहेका छन्। उनीहरूलाई थाहै हुँदैन कि उनीहरू थोरै कमिसन वा आफ्नो ऋण तिर्ने लोभमा अन्तर्राष्ट्रिय साइबर अपराधी र हुन्डी तस्करीहरूको औजार बनिरहेका छन्।
अनलाइन बेटिङ केवल एउटा व्यक्तिले पैसा गुमाउने खेल मात्र होइन, यसले त हाम्रो सम्भावना बोकेका युवाहरूलाई मानसिक रूपमा विक्षिप्त, आर्थिक रूपमा कङ्गाल, सामाजिक रूपमा परजीवी र कानुनी रूपमा अपराधी बनाउँदै सिङ्गो समाजको नैतिक र सांस्कृतिक जग नै भत्काइरहेको छ।
मुलुकी अपराध संहिता 2074 रहेको जुवा सम्बन्धी कानुन भौतिक जुवाको लागि बनेको थियो। अनलाइन जुवा र क्रिप्टो कारोबार नियन्त्रणका लागि कडा र स्पष्ट कानुनको अभाव छ। प्रहरीले ठूलो मेहनत गरेर पक्राउ गरेका एजेन्ट र इन्फ्लुएन्सरहरू केही हजार वा लाख रुपैयाँ धरौटी बुझाएर सजिलै छुट्छन् र पुनः त्यही धन्दामा फर्किन्छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सयौं बेटिङ साइट ब्लक गरे पनि भिपिएनको प्रयोग गरेर सर्वसाधारणले सजिलै ती साइटहरू चलाइरहेका छन्। नेपालका बैंक र डिजिटल वालेटहरूले शङ्कास्पद कारोबारहरूलाई समयमै ट्र्याक र ब्लक नगर्दा अवैध कारोबार सहज बनेको छ। अनलाइन सट्टाबाजी केवल मोबाइलको स्क्रिनमा खोलिने एउटा डिजिटल जुवा मात्र होइन, यो त नेपालको युवा पुस्ताको मस्तिष्कलाई नियन्त्रणमा लिने डिजिटल ड्रग्स हो। अनलाइन बेटिङ एपहरूले मानव मस्तिष्कको डोपामाइन चक्रलाई सोझै प्रहार गर्छन्। सुरुमा केही सय रुपैयाँ तिरेर पाइने कृत्रिम खुसीले युवाहरूलाई यस्तो लतमा पार्छ जहाँबाट उनीहरू चाहेर पनि उम्किन सक्दैनन्। आज देशका 20 देखि 30 वर्ष उमेर समूहका लाखौं सम्भावना बोकेका विद्यार्थी, इन्जिनियर, डाक्टर र युवाहरू आफ्नो ध्यान अध्ययन, रोजगार वा उत्पादनमूलक काममा लगाउनुको साटो 24 घण्टा क्रिकेटको स्कोर, क्यासिनोको व्हील र 1xBetको ओड्स हेरेर बसिरहेका छन्। देश निर्माण गर्ने उमेरका युवाहरूको बौद्धिक क्षमता र समय यो अदृश्य जुवामा स्वाहा भइरहेको छ। जब जुवामा पैसा सकिन्छ त्यसपछि सुरु हुन्छ अपराधको अर्को भयानक अध्याय। कलेजको फी, बुवा आमाको पेन्सन, साथीभाइको सापट र अनलाइन लोन एप मार्फत ऋण लिएर बेटिङ गर्ने युवाहरू अन्तिममा मिटर ब्याजीको फन्दामा पर्छन्। विगत 2 वर्षमा अनलाइन बेटिङका कारण डिप्रेसन, एन्जाइटी र ग्याम्ब्लिङ डिसअर्डर भएर काउन्सिलिङमा आउने युवाको संख्या बढिरहेको छ। प्रहरीको उजुरी तथ्याङ्क अनुसार सट्टाबाजीमा परेको ऋण तिर्न नसकेर घरबार लिलाम भएका, डिभोर्स भएका र कलिलो उमेरमै आत्महत्याको बाटो रोज्न बाध्य भएका युवाहरूको संख्या दिनानुदिन उकालो लागिरहेको छ। यसले के देखाउँछ भने अनलाइन बेटिङले हाम्रो युवाहरूबाट केवल पैसा मात्र खोसेको छैन, उनीहरूको सोच्ने क्षमता, पारिवारिक खुसी र बाँच्ने अधिकार समेत लुटिरहेको छ।
यो देशका अभिभावक, युवा र राज्य चलाउने शासकहरूलाई एउटा प्रश्न छ। जब तपाईँको छोरा वा छोरी कोठाको ढोका थुनेर हातमा मोबाइल बोकेर घन्टौँ बसिरहन्छन्, के तपाईँलाई थाहा छ उसले मोबाइलमा के गरिरहेको छ? ऊ अध्ययन गरिरहेको छ कि आफ्नो र तपाईँको जीवनभरको कमाई कुनै विदेशी सट्टाबाजको एपमा होमिरहेको छ? अनि राज्य चलाउने निकायहरू, हामी चाहन्छौँ कडा कानुन र डिजिटल सर्भिलेन्स, अनलाइन बेटिङ र क्रिप्टो कारोबारलाई लक्षित गरी कडा र जन्मकैदसम्मको सजाय हुने कानुनी व्यवस्था गरिनुपर्छ।
डिजिटल वालेटको कडा निगरानी गरिनुपर्छ। गैर कानुनी एपको प्रचार गर्ने जो कसैलाई मतियार ठहर गरी सोझै जेल हाल्ने परिपाटी बसाल्नुपर्छ। विद्यालय र कलेज स्तरमा अनलाइन जुवा र यसका खतराहरूबारे अनिवार्य सचेतना अभियान चलाउनुपर्छ। यदि आजै यो डिजिटल महामारीलाई रोकिएन भने भोलि यो देशमा न त युवा पुस्ताको भविष्य बाँकी रहन्छ, न त देशको अर्थतन्त्र नै। आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको दि इम्प्याक्टबाट मसहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।